हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
सबैलाई जय मसीह। कतिजना यहाँ कोठामा रिस उठ्छ कहिले? ल हात उठाउनुहोस्, कतिजना रिस उठ्छ? म मात्रै? ल लाज भयो। कतिजना रिस उठ्छ है? रिसको बारेमा हामी हेर्नेछौँ आज है। येशू ख्रीष्टले वचन दिने एक हप्ता अघि हामीले हेर्दैछौँ, तपाईँले पछि हेर्नु सक्छ होला चाकामा। येशू ख्रीष्टले यो आज्ञाहरूको बारेमा, व्यवस्थाको बारेमा सिकाउँदै थियो। अनि उहाँले के बताउँथ्यो भने व्यवस्था पालन गर्ने भन्दा ठुलो व्यवस्थाको अर्थलाई पालन गर्नुपर्छ। जस्तो व्यवस्थाले हामी शनिबारको दिनमा काम नगर्ने बोल्छ होइन, व्यवस्थामा लेखेको छ शनिबारको विश्राम दिनमा काम नगर्ने, त्यो दिन चाहिँ परमेश्वरलाई दिने। तर येशू ख्रीष्टले के सिकाउनु भयो भने विश्राम दिनमा तपाईँको छिमेकीमा समस्यामा परेको छ भने त्यो दिनमा उहाँलाई सहायता दिने उचित छ, राम्रो छ। व्यवस्था पालन गर्ने भन्दा ठुलो कुरा छिमेकीलाई माया गर्ने हो। छिमेकीलाई हस्पिटलमा पुर्याउनु पर्यो भने ल अब विश्राम दिन हो, म पुर्याउँदिनँ भन्ने राम्रो छैन। व्यवस्था भन्दा ठुलो व्यवस्थाको अर्थ चाहिँ ठुलो हुन्छ, अरूलाई प्रेम गर्ने। अनि त्यो ट्याक्क त्यो बोलेर येशू ख्रीष्टले यो त हामीलाई यो त उदाहरण दिन्छ, अनि यो रिसको उदाहरण दिन्छ हामीले। हामी त्यो हेरौँ है, मत्तीको पुस्तकमा 5:20 देखि 26 सम्म हामी पढ्नेछौँ।
किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। ठिकै पढेको छैन? तिमीहरूले सुनेका छौ, प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु, तैँले जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोहीले आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ। जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्दछ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ। त्यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोडेर जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। त्यति हो कि अरू?
26 सम्म।
तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल, नत्र त वादीले तिमीलाई न्यायाधीशको हातमा सुम्पिदेला र न्यायाधीशले अफिसरको हातमा सुम्पिदेलान् र तिमी झ्यालखानमा पर्नेछौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले एक एक पैसा चुक्ता नगरुन्जेल तिमी त्यहाँबाट उम्कने छैनौ।
मत्ती 5:20 मा उहाँले कसरी यो कुराहरू सुरु गर्नुभयो भने उहाँले यसरी बोल्नुभएको छ, यो फारसीहरू भन्दा, अब फारसी भन्दा पुजारी, फारसीले उनीहरूको पुरै जीवनको अर्थ चाहिँ यो व्यवस्थालाई पालन गर्ने भने फारसी बन्ने व्यक्ति एकदम राम्रो व्यक्ति हुन्थ्यो। उनीहरू यो मण्डलीभित्र बस्ने अनि बलिदान चलाउने अनि उनीहरू व्यवस्थाहरू सबै पालन गर्ने उनीहरूको पुरै जीवनको अर्थ नै थियो। भने समाजको ठुलो मान्छे चाहिँ फारसी थियो। समाजले सबै फारसीलाई ठुलो बनाउने थियो। यो फारसी एकदम राम्रो असल मान्थ्यो। अनि येशू ख्रीष्टले अचम्म कुरा बोल्नु भएको छ, यो फारसी बन्न ज्ञानी हुनुपर्छ, पवित्रता हुनुपर्छ, धार्मिकता हुनुपर्छ। यो फारसी बन्न ठुलो, नत्र चाहिँ स्वर्गमा पुग्न सक्दैन। अनि सबै मान्छेलाई चक पऱ्यो, यो फारसी बन्न धार्मिकता कसरी हुने? उहाँले सबै व्यवस्था पालन गर्छ, उहाँको जीवन सबै परमेश्वरलाई दिइसकेको छ, तर उहाँको चाहिँ पवित्रता पुग्दैन। येशू ख्रीष्टले सिकाउनु भएको थियो, किनभने व्यवस्था होइन कि मलाई चाहिँ व्यवस्थाको अर्थ पालन गर्नुपर्छ। येशू ख्रीष्टले हामीलाई सिकाउने खोज्नु भएको छ। व्यवस्था भन्दा हाम्रो आत्मालाई, व्यवस्था पालन गर्ने भने यो त शारीरिक काम हो।
तपाईँको शरीरले शनिबारको दिन काम नगर्ने, तपाईँको शरीरले गर्ने कुरा हो त्यो। अनि यो रिस उठ्नेको कुरा अनि मान्छेलाई हत्या गर्ने कुराहरू यहाँ आएको छ। मान्छेलाई हत्या गर्ने भने तपाईँको शरीरले गरेको, यो त डुङ्गा हानेर मान्छेलाई मर्नुहुन्न कि चक्कुले हानेर कि, तर यो चाहिँ येशू ख्रीष्टले के भन्नुभयो भने मान्छेलाई शारीरिक रूपमा मर्ने नै कि तपाईँको आत्मा मान्छे मर्ने हुँदैन, तपाईँको आत्मिक रिस पनि नहोस् है। अनि यहाँ मत्ती 5:21 येशू ख्रीष्टले अचम्म कुरा बोल्नुहुन्छ, मान्छेलाई हत्या गर्ने अनि मान्छेसँग रिस उठ्ने भने बराबर हुन्छ, बराबर हुन्छ। यो सांसारिक शिक्षाले के भन्छ भने मान्छेलाई हत्या नगर्नु, मैले के सिकाउँछु भने मान्छेसँग रिस नउठ्नु। कुनै कुनै रिस ठिक छ, कुनै कुनै रिस ठिक छैन, म पछि बताउँछु है। तर यहाँ प्रष्ट लेखेको छ, मान्छेसँग रिस उठ्ने अनि हत्या गर्ने बराबर हुन्छ। कसरी बराबर हुन्छ है? हामीले के बुझ्ने त अनि हामीले के गर्ने? किनभने हामी रिस उठ्छौँ, रिस उठ्दैन। अनि के गरौँ त? येशू ख्रीष्टले बोल्नुभयो हत्या गर्ने अनि रिस उठ्ने चाहिँ बराबर हुन्छ, नगर्नु। किनभने शारीरिक काम मात्रै होइन कि यो त आत्मिक काम पनि छ त्यहाँ। हामी पहिलो यूहन्नाको पुस्तकमा 3:15 पनि पढ्नुहोस्, त्यहाँ येशू ख्रीष्टले बोलेको भन्दा यो एकदमै तोकेर बोल्छ है। पहिलो यूहन्ना 3:15 पद, यो पहिलो यूहन्नाको पुस्तकमा पढ्नुहुन्छ भने एकदमै सिधा बोल्ने त्यहाँ है, यस्तो अलमल बोल्दैन, सिधा ट्याक्क बोलिदिन्छ।
हुन्छ, म पढिदिनेछु। आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ।
डरलाग्दो शब्दहरू हो त्यो है। अरू मान्छेसँग रिस उठ्ने भने हत्यार गर्ने हो, अनि हत्यार गर्ने मान्छेले स्वर्ग पुग्दैन। अब हामी होसियारी गर्नुपर्ने कुरा हो त्यस कारण है। रिस भनेको सानो कुरा होइन, रिस भनेको ठुलो कुरा हो। येशू ख्रीष्टले यहाँ हामीलाई सिकाउँछ है। हामी रिस उठ्दै हामीले विशेष गरेर हाम्रो शब्द के निस्किन्छ हाम्रो मुखबाट, येशू ख्रीष्टले त्यसको बारेमा बोल्नुहुन्छ है। मत्तीको पुस्तकमा 5:22 हामीले भर्खरै पढेको दुईटा शब्द है, नेपालीमा मैले दुईटा शब्द पाएन, अङ्ग्रेजीमा दुईटा शब्द उहाँले त्यहाँ लेख्नु भएको छ। राका, राका भनेको उनीहरूको भाषाको यो त गाली हो। राका भन्नेहरूलाई त्यसको अर्थ चाहिँ काम नलाग्ने, अरूलाई चाहिँ तिम्रो कामै छैन, तसै कुकुरभन्दा तल है, तेरो काम छैन, तेरो अर्थ छैन जीवनको, त्यो बोल्नुहुन्छ भने तपाईँ नरकमा जाने डर माग्नु पर्यो। त्यो साह्रै खराब, यो मान्छेलाई मारिने जस्तै है। राका चाहिँ नबोल्ने, येशू ख्रीष्टले बताउँछ मूर्ख नबोल्नुहोस् है। मूर्खको अर्थ त्यो ठाउँमा चाहिँ एकदम दुष्ट, यो परमेश्वरबाट टाढा भएको मान्छेलाई मूर्ख बोल्थ्यो है। अनि त्यहाँ पनि लेख्नु भएको छ येशू ख्रीष्टले मूर्ख पनि बोल्ने यो त रिसबाट हो भने त्यो मान्छेलाई हत्या गरेको जस्तै यो खराब हो है, राम्रो हुँदैन। अब फेरि हामीले सम्झाउनुपर्छ, यो बोलेको व्यवस्था भन्दा यसको भित्रको अर्थ हामीले बुझौँ। मूर्ख भन्ने कहिलेकाहीँ साथीसँग जिस्केर मूर्ख भन्छ है, म सबिनसँग कहिले है मूर्ख भन्छु, त्यो बेला चाहिँ म उहाँलाई रिस गरेको छैन, हामी जिस्क्याउँदै बोलेको हो है, त्यो फरक छ। येशू ख्रीष्टले अहिले यो त शब्दको बारेमा बोलेको छैन, त्यो भित्रको हृदयले बोलेको को बारेमा बोलेको छ है। मूर्ख के हृदयले बोल्नुभयो? हाँस्दै गर्नुभएको छ, जिस्क्याउँदै गर्नुभयो कि साँच्चै नै रिसले चाहिँ मूर्ख भन्नुभएको छ है? धेरै फरक पर्छ। अनि उहाँले बोल्छ रिसबाट बोल्नुभयो भने एकदमै ठुलो खराब कुरा हो, नराम्रो कुरा हुन्छ, अनि नरकमा जाने सम्भव हुन्छ पश्चाताप गर्नुहुन्न भने। हामी रिस उठ्ने बेला अरू मान्छेको विरोध बोल्छौँ, नराम्रो नराम्रो कुरा भन्छौँ, अनि त्यो कुरा उनीहरूको जीवनलाई असर पर्छ है, समस्यामा उनीहरूलाई चोट पर्छ। हाम्रो अङ्ग्रेजीमा यो त के भन्छ, यो त बोल्ने छ है, उनीहरू के भन्छन् भने लत्ती अनि ढुङ्गा मेरो हड्डीलाई दुखाउँछ तर शब्द मलाई दुखाउँदैन भन्छ है। हाम्रो देशको बोल्ने, लत्ती र ढुङ्गाले मेरो हड्डीलाई दुखाउँछ तर शब्दले मलाई दुखाउँदैन भन्छ। त्यो कुरा चाहिँ ठिक होइन, साँच्चै होइन। जसले त्यो कुरा चाहिँ बोल्नु भएको छ त्यो मान्छेको सोच राम्रोसँग सोच्नु भएको छैन। किनभने ढुङ्गा अनि लत्तीले जसलाई हान्नुहुन्छ कुनै दिनपछि चाहिँ सन्चै हुन्छ, तर घरिघरि तपाईँको मुखलाई मान्छेलाई हान्नुहुन्छ भने त नराम्रो छस्, त यस्तो यस्तो उस्तो बोल्ने दिनदिनै बोल्नुहुन्छ भने उनीहरूको जीवनभरिको घाउ हुन्छ भित्र, हामीले नदेख्ने घाउ। जीवनभरि उनीहरू त्यो भोग्छन्, जीवनभरि उनीहरू त्यो दुःख लाग्छ, उनीहरू विचार गरोस् कि नगरोस् अब, तर उनीहरू चाहिँ यो त नराम्रो कुराहरू, यो त नराम्रो चाप लाग्छ उनीहरूको जीवनमा। अनि बरु चाहिँ लत्तीले हानिदिनौँ कि त्यो शब्दले उनीहरूको जीवनमा धेरै समस्यामा ल्याउँछ। अनि येशू ख्रीष्टले यो कुराहरू हामीलाई बताउने कोसिस गर्नुहुन्छ। तपाईँको शब्द है, मान्छे शारीरिक रूपमा पिट्ने भन्दा तपाईँको शब्द बोलेर मान्छेलाई ठुलो समस्यामा पर्नुहुन्छ, त्यसकारण त्यो पाप हो, त्यो नराम्रो हो। हाम्रो डाक्टरहरूले पनि यसको रोग पत्ता लगाएछ है। यो मान्छे तपाईँको भनौँ त आमा बुवाले सानोदेखि तपाईँलाई नराम्रो नराम्रो मात्रै बोलेको, तपाईँले कसैलाई सुन्नुभएको त्यस्तो देख्नुभयो होला, त्यस्तो जहिले पनि गाली मात्रै गर्ने आफ्नै बच्चाले है, ए लाटो यस्तो मात्रै बोल्ने है, जहिले पनि त बुझ्दैन जा तेरो कान छैन बोल्ने, जहिले पनि लगातार रूपमा त्यो बोल्ने। त्यो बच्चा चाहिँ हुर्किँदै हुर्किँदै ठुलो भएर उहाँको जीवनमा ठुलो काम गर्न सक्दैन है। अनुभव उनीहरू चाहिँ यो वैज्ञानिकहरूले, डाक्टरहरूले उनीहरू त्यो रोग पत्ता लगाएछ है, उनीहरूको दिमागमा त्यो कुरा चाहिँ लाग्यो, अब म चाहिँ के पनि गर्नु सक्दैन, यो त अब विश्वास आयो उनीहरूको जीवनमा, किनभने घरिघरि उनीहरूको कान त्यो सुन्यो, तेरो कान छैन त लाटो छस्। अनि उनीहरूले भनेको त्यो बच्चाहरूको मध्येमा 40% एसएलसी पास गर्न सक्दैन त्यो शब्दको कारण नै है। उनीहरू त्यो शब्द आमा बुवाले माया गर्थ्यो भने राम्रो बोल्थ्यो, तिमी कति भात हुन्छ के के बोल्थ्यो भने सायद पास पनि हुन सक्थ्यो। उनीहरू त्यो शब्दको कारणले चाहिँ पास हुन नसक्ने, उनीहरूको जीवनमा त्यो त कालको निराश आउँछ, म सक्दिनँको यो त सोच हुन्छ, विश्वासको तामा उनीहरूको त्यो त अविश्वासको तामा आउँछ। अनि हाम्रो शब्द त्यसको शक्ति त्यस्तै त्यस्तै खालको शक्ति छ, हामीले आफै याद हुँदैन, तर हाम्रो शब्दमा शक्ति हुन्छ। हामी के हाम्रो शब्दलाई मान्छेलाई पिट्न सक्छौँ कि हाम्रो शब्दले मान्छेलाई उठाउन सक्छौँ? हाम्रो शब्दले मान्छेलाई उत्साह दिन सक्छौँ कि हाम्रो शब्दले मान्छेलाई चाहिँ निराशमा कल्तोमा पताउन सक्छौँ? हाम्रो सोचाइ के हो भने त्यो शब्द मात्रै हो, तर होइन, शब्द मात्रै होइन, त्यो शब्दसँगै चाहिँ शक्ति पनि छ। हितोपदेश 23:7 पद हामी पढौँ।
किनभने त्यो यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तँसित हुँदैन।
नेपालीमा प्रश्न फेरि आएको छैन है। यो पदले हामीलाई के बताउँछ भने जस्तो आफ्नै बारेमा सोच्नुहुन्छ त्यस्तै हुनुहुन्छ। यो पदले अङ्ग्रेजीमा अनि मैले अरू फ्रेन्च भाषामा पनि हेरेको, यो पदले हामीले के बताउँछ भने जस्तो आफ्नै बारेमा सोच्नुहुन्छ त्यस्तै हुनुहुन्छ। जस्तो तपाईँ म सक्दिनँ सोच्नुहुन्छ भने सक्नुहुन्न, म सक्छु सोच्नुहुन्छ भने पुरा जसो सक्नुहुन्छ है। अनि तपाईँलाई सानोदेखि मान्छेले सक्दैनस्, लाटो छस् भन्छ भने तपाईँको सोच के हो? म सक्दिनँ, म लाटो छु, सोच त्यसमै हुन्छ, अब भित्रदेखि हुन्छ। अनि त्यही कुरा तपाईँले रोक्नुहुन्छ है। भने मान्छेसँग रिस उठेर अनि जे छ हाम्रो हृदयमा, मान्छेसँग रिस उठेर हाम्रो मुखबाट निस्किने शब्दहरू मान्छेलाई शारीरिक रूपमा मार्दैन, तर मान्छेलाई आत्मिक रूपमा मारिदिन्छ। मैले धेरैजनालाई चिनेछु है, धेरै पास्टर अगुवाहरूलाई चिनेछु कि उनीहरू पास्टरको सेवालाई छोडिदियो। मेरो धेरै साथी छन् है, मेरो देशमा साथीहरू छन्, सेवा गर्दै गर्दै मान्छेले गाली गरेर मान्छेको गोदै मुखबाट उनीहरू के के विरोध बोल्दै बोल्दै वाक्कै लागेर उनीहरू चाहिँ विश्वासबाट भत्क्यो त होइन, तर उनीहरू सेवा छोडिदियो, म सक्दिनँ भनेर उनीहरू आफ्नै तालमा हिँडेछ। किनभने उनीहरूको सेवा गर्ने मान्छेहरू उनीहरूको विरोधमा बढेको। अनि त्यो विरोध मेरो मुखको शब्द मात्रै सोचेको, तर त्यो मुखको शब्द यस्तो शक्ति थियो कि उनीहरूको सेवालाई खत्तम गराइदियो। त्यो रिस, आफ्नै पास्टरसँगको रिस, आफ्नै छिमेकीसँगको रिस, आफ्नै बच्चासँगको रिसले भविष्य, उनीहरूको भविष्यलाई मार्छ। अनि परमेश्वरको इच्छा उनीहरूको जीवनमा हुन सक्दैन। त्यसकारण मान्छेसँग रिस उठ्ने मान्छेलाई आत्मिक रूपमा मार्ने जस्तै हामीले बुझ्नुपर्ने है, येशू ख्रीष्टले हामीले बताउँछ। त्यसकारण नै रिस उठ्ने बेला हामीले होसियारी हुनुपर्छ, किनभने हाम्रो रिस हामीले कन्ट्रोल गर्दैनौँ भने हामी मान्छेले आत्मिक रूपमा मारिदिन सक्छौँ। उनीहरूको जीवन काम लाग्ने जीवन हुन सक्थ्यो, तर हाम्रो मुखको शब्दले उनीहरूलाई काम नलाग्ने जीवन बनाएको छ। तर यो साँच्ची कुरा होइन। जुन बेला हामी रिस उठेछौँ मान्छेसँग, त काम नलाग्ने, त मूर्ख हामी बोल्छौँ, यस्तो यस्तो शब्द चाहिँ साँच्ची शब्द होइन है। हामीले हेरौँ है, साँच्चै कुरा भनेको के हो? मान्छे जोसँग जसले रिस उठ्नुहुन्छ, अर्को मान्छेको विरोध बोल्छ, अनि अरूलाई नराम्रो बनाउँछ, अरूलाई दुष्ट बनाउँछ, अरूलाई लाटो बनाउँछ, अरूलाई चाहिँ यो त बोल्नुले छैन, यो त काम छैन बोल्छ, तर त्यो कुरा चाहिँ परमेश्वरको आफ्नै सोचाइ होइन। परमेश्वरको सोचाइ के हो त? हामी यूहन्ना 3:16 हामीले सबै थाहा छ, त्यहाँ के लेखेको छ? के लेखेको छ? यूहन्ना 3:16। त्यतिकै पढ्नु पर्दैन, बोल्नुहोस्। परमेश्वरले यो संसारलाई यस्तो प्रेम गर्यो कि के गर्नुभयो?
आफ्नै एकमात्र पुत्र पनि संसारमा दिनुभयो।
आफ्नै पुत्र, आफ्नै छोरालाई पठाएर यहाँ क्रुसमा त्यागिदिनु भएको छ बचाउनेको लागि। त्यहाँ हामीलाई बताउँछ परमेश्वरको प्रेम प्रत्येकजनाको लागि कस्तो हुन्छ। येशू ख्रीष्टले तपाईँहरू विशेष तपाईँको लागि मर्ने तयार हुनुहुन्थ्यो। तपाईँ काम लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँ यो त विशेष व्यक्ति हुनुहुन्छ, तपाईँलाई यस्तो माया गर्नुहुन्छ कि तपाईँको लागि मर्ने तयार हुनुहुन्थ्यो। त्यो व्यक्तिलाई हामी फेरि मूर्ख भन्ने भने कस्तो हुन्छ? परमेश्वर उहाँको लागि मर्ने तयार, हामी चाहिँ तेरो काम छैन बोल्ने भने कस्तो हो? उल्टो सुल्टो भयो भएन? एक ठाउँमा परमेश्वरले माया गर्छ, हामी त शैतानको काम गर्नेछौँ, तेरो काम छैन, तेरो जीवनको अर्थ छैन भन्ने, त लाटो छस्, काम छैन, यस्तो यस्तो बोल्छ भने येशू ख्रीष्टको उल्टो काम गर्ने लागेछ। अनि आत्मिक रूपमा येशू ख्रीष्टले उठाउने कोसिस गर्छ, हामी आत्मिक रूपमा मारिदिने खोज्छौँ। भयो? त्यो भएन, हामीले गर्ने मिल्दैन त्यो कुराहरू, हामीले सोच्नुपर्छ। त्यो मात्रै होइन कि है, इसायाको पुस्तकमा हेर्नुहोस्, इसाया 49:15 अनि 16 पदमा नारले पढिदिनु होला।
हजुर।
इसायाको पुस्तकमा 49 अध्याय 15 अनि 16 पद।
के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र?
आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। हेर, हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु। तेरा पर्खालहरू निरन्तर मेरै सामुन्ने छन्।
परमेश्वरले मान्छेलाई कति माया गर्छ, यही पदले हामीलाई बताउँछ। परमेश्वरले मान्छे मात्र होइन कि व्यक्ति व्यक्ति व्यक्तिलाई मनपर्छ, प्रत्येकजनालाई चिन्छ, प्रत्येकजनाको नाम थाहा छ, प्रत्येकजना यस्तो माया गर्छ कि मर्ने तयार छ उनीहरूको लागि। अनि यहाँ लेखेको छ, बरु चाहिँ यो त आमा आफ्नै बालकलाई बिर्स्न सकोस्, तर म चाहिँ कसैलाई बिर्सिँदैन, तिमीहरूको नाममा मेरो हातमा कोपेको छ। यस्तो माया छ, म यस्तो माया गर्छु। अनि त्यो जो व्यक्तिलाई परमेश्वरले यस्तो माया गर्छ, हामी उहाँको विरोध बोल्ने को हुन्छ? कति खराब है। परमेश्वरले उहाँको विरोध नबोल्ने, परमेश्वर उहाँलाई माया गर्ने, हामी उहाँको विरोध बोल्ने को हुन्छ? त्यो यो त आत्मिकको हतियार जस्तै। अनि विश्वासीहरूले रिस उठ्ने, त्यो रिसमा जिउने सुहाउँदैन। सुरुमा लेखेको छ है, जसले अर्कोसँग रिस उठ्नुहुन्छ स्वर्गमा जाने होइन। आफैलाई पनि समस्या हुन्छ है। हामी जहिले पनि रिसमै जिउँछौँ भने हाम्रो आफ्नै चाहिँ स्वास्थ्यको लागि पनि समस्या दिन्छ। डाक्टरहरूले भन्छ, रिसको कारणले हामी रातिमा सुत्न सक्दैनौँ। हाम्रो यो मुटुको समस्या, मुटुको कहिलेकाहीँ मुटु रोग छ, त्यो मुटुको रिसबाट हुन्छ है। मुटुको विभिन्न समस्याहरू, यो पेट दुख्नेको समस्याहरू रिसबाट हुन्छ, टाउको दुख्ने समस्याहरू रिसबाट हुन्छ, ब्लड प्रेसर हाई हुन्छ। यो जहिले पनि ऊ चिन्ता, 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 जहिले पनि चिन्ता गर्ने भने रिसबाट आउँछ अरे। मान्छे चाहिँ यो निराश, जहिले पनि निराश हुने रिसबाट हुन्छ। कहिलेकाहीँ चाहिँ हामीलाई ऊ पनि दिन्छ, छालाको रोग पनि दिन्छ अरे डाक्टरले। रिस भनेको कुरा अरूलाई दुःख मात्रै होइन कि आफैलाई पनि दुःख हुन्छ। रिस गर्ने मान्छेले छिटो मर्छ अरे डाक्टरले है, छिटो मर्छन्। किनभने जहिले पनि टेन्सनको टेन्सन हुन्छ, योसँग रिस, उसँग रिस, योसँग देख्ने पाउँदैन, यसलाई हेर्ने पाउँदैन, योसँग बोल्ने पाउँदैन। अनि चाहिँ के हुन्छ, टेन्सन हुन्छ, सुत्ने, राति सुत्नै सुत्दैन, रिस बढ्छ बढ्छ, हाई ब्लड प्रेसर, अनि मर्छ मान्छे। है? अन्तिममा के काम त्यसको रिस, के काम थियो है? ऊ त बेलायतमा गरे, तीनजना, प्रत्येक तीनजनाको एकजना चाहिँ रातिमा सुत्नु सक्दैन अरे रिसले। किन रिस उठ्ने अब? है? आफूलाई दुःख किन? जोसँग रिस उठ्नुहुन्छ त्यो पुइ पुइ सुत्यो होला, आफै रिस भएको त रातभरि चाहिँ के अरे अब है? त्यो मात्रै होइन, त्यो ट्याक्क तीनजना विवाहकोमा एकजना विवाहको बक्किन्छ अरे रिसले। हाम्रो देशमा है, बुढाबुढीको बिचमा झगडा परेर अनि छुट्टिन्छ। प्रत्येक तीनटा विवाहमा एक विवाह चाहिँ बक्किन्छ अरे रिस। रिस भनेको कति खराब कुरा हो है, कति समस्यामा ल्याउने, अरूलाई चाहिँ दबाउने, आफैलाई चाहिँ यो त शारीरिक बेफाइदा, आत्मिक पनि बेफाइदा। तर यो त ठिक खालको रिस पनि छ, अनि हामी त्यो याद गर्नु पर्यो। यो त ठिक खालको रिस छ, यो त बेठिक खालको रिस छ। यो मर्कूसको पुस्तकमा 3:5 हामी पढौँ।
उनीहरूका हृदयको कठोरतामा दुखित भई क्रोधित भएर उहाँले तिनीहरू सबैलाई हेर्नुभयो अनि त्यस मानिसलाई भन्नुभयो, "तिम्रो हात पसार।" त्यसले हात पसार्यो र त्यसको हात निको भयो।
यो के भएछ म बताउँछु छोटकरीमा है। येशू ख्रीष्टमा एकजना आउनुभयो, उहाँको हात चाहिँ सुकेको थियो अरे। यो सबाथको दिनमा भने विश्राम दिनमा यो मान्छे आयो है, उहाँको हात सुकेर, अनि मलाई चङ्गाइ पार्नुहोस् भन्नुभयो। फारसीहरू चाहिँ रिस उठेको थियो। फारसीहरू उनीहरू के सोच्दै थियो भने आजको दिन विश्रामको दिन मान्छेलाई चङ्गाइ पार्ने मिल्दैन, किनभने आज काम गर्ने होइन, व्यवस्थाले हामीलाई बताउँछ काम नगर्नुहोस्। अनि त्यो कुरा सुनेर येशू ख्रीष्ट रिस उठ्यो। रिस उठ्यो त कस्तो खालको रिस भने उनीहरूसँग रिस उठ्यो नै, उनीहरूको है एकछिन सुताउने कोसिस होइन, यहाँ के छ उनीहरूको हृदय हेरेर रिस उठ्यो भने मान्छेलाई चाहिँ रिस थिएन मान्छेसँग, तर उनीहरूको गरेको व्यवहारबाट रिस भएको थियो। येशू ख्रीष्ट आजै त्यो पुजारीलाई माया गर्थ्यो, त्यो पुजारीको लागि मर्नु भयो, त्यो पुजारीलाई चाहिँ उठाउने पनि इच्छा थियो, तर उहाँले गरेको व्यवहारलाई सँगै रिस उठेको थियो। त्यो धेरै फरक पर्छ, धेरै फरक कुरा हो। हामी कस्तो छौँ भने मान्छेसँग रिस उठेर भने माया चाहिँ छोड्यो, त्यो मान्छे चाहिँ तलको तल बनाउँछौँ, देख्ने पनि मन लाग्दैन, उहाँलाई सहायता दिने पनि मन लाग्दैन। तर ठिक खालको रिस कस्तो छ भने व्यवहारलाई नमनपर्ने, पापलाई चाहिँ घृणा गर्ने, तर मान्छेलाई माया गर्ने, त्यो ठिक खालको रिस। त्यो पछि एकछिनपछि म फेरि बोलिदिन्छु, तर हामीले एफिसीको पुस्तकमा 6:12 हेरौँ। एफिसीको पुस्तकमा 6 अध्याय 12 पद हामीले यही कुरा पनि सिकाउँछ।
शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अधिकारका सांसारिक शासकहरूका विरुद्ध, स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध हो।
हाम्रो लडाइँ छ, हाम्रो विरोधमा हामी चाहिँ रगत अनि शरीरको विरोधमा होइन, तर के को विरोधमा हुनु पर्यो? आत्माको है, विभिन्न आत्माको शक्तिको शासनहरूको विरोधमा हुनु पर्यो। यो पदको अर्थ के हो भने मान्छेलाई रिस उठ्ने, मान्छेसँगै हाम्रो झगडा होइन, उनीहरूको गरेको पापसँगै यो त झगडा हुन्छ, उनीहरूको भित्रको आत्मासँग झगडा होला, उनीहरू नराम्रो काम गरेको सँगै झगडा होला, तर त्यो मान्छेलाई चाहिँ सँग झगडा हुँदैन। अनि हामी त्यो सिक्ने आवश्यकता छ। हामी मान्छेलाई अझै माया गरेर रिस उठ्नु पर्यो, उनीहरूलाई माया गर्ने, उनीहरूले गरेको काम माया नगर्ने। जस्तो यो मण्डलीमा है, येशू ख्रीष्टको बेला मण्डलीमा उनीहरू चाहिँ जनावरलाई बेच्थ्यो बलिदान चढाउनको लागि। यो त बजार बनायो अरे, मण्डलीमा बजार जस्तै त्यो बाख्रा बेच्ने, चरा बेच्ने, पैसा कमाउने ठाउँ बनाइदियो। अनि येशू ख्रीष्ट त्यो देखेर, त्यो गल्ती देखेर रिस उठ्नुभयो अनि सबै भत्किनु भएको छ है। अब उनीहरू मान्छेलाई सँगै रिस उठेको थिएन, मान्छेले गरेको काम चाहिँ रिस उठ्यो। तपाईँलाई यो त उदाहरण दिन्छु। तपाईँको छोरा कि छोरीले गल्ती गर्यो, तपाईँको छोरा, ल यो त उदाहरण दिन्छु है, म सानोमा मेरो बुवाको दुईटा ठुलो ठुलो जुत्ता है, मेरो जुत्ता छ नि बाहिर ठुलो ठुलो जुत्ता थियो, काम गर्ने जुत्ता, छालाको ऊ भएको बनाएको है। मेरो बुवाले भर्खर नयाँ जुत्ता किन्यो, पुरानो जुत्ता चाहिँ फाल्नु भयो कुनामा है। अनि मैले सोधेको है, बाबा मैले त्यो पुरानो जुत्ता काटेर मेरो चक्कुको लागि ऊ बनाउने झोला बनाउनु सक्छु भनेको। बुवाले हुन्छ छोरा सकिन्छ। मैले चाहिँ अब नजानेर उहाँको नयाँ जुत्ता ल्याएर काचा कुचुक बनाइदियो। अब नयाँ जुत्ता है भर्खर किनेको यस्तो महँगो जुत्ता काटेर झोला बनायो मेरो चक्कुको लागि। अब बुवा रिस उठ्दैन? भर्खर किनेको अब 7-8 हजारको जुत्ता अब मैले काटेर रिस उठ्यो। तर मेरो बुवा कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो कि उहाँ चाहिँ रिस उठ्ने बेला मलाई चाहिँ नपिट्ने, मलाई मसँग नबोल्ने, तुरुन्तै पहिले चाहिँ रिस मर्ने, पहिले सोच्ने, बल्ल मलाई बोलाउने, अनि हेर्नुहोस् छोरा मलाई साह्रै दुःख लागेछ भन्ने। म थाहा छ मेरो छोरा मलाई, मेरो बुवालाई मलाई माया गर्छ, किनभने रिसले बोल्नु भएन। तर उहाँले के बतायो भने तिमीले गरेको काम चाहिँ गलत हो, नराम्रो काम तिमीले गरेको हो, मलाई साह्रै दुःख लाग्यो। अनि हुनसक्छ के के अब पछि पिट्न पनि सक्नुहुन्छ, के के गर्नुहुन्छ, तर मलाई चाहिँ नराम्रो बनाउनु भएन, तिम्रो काम चाहिँ भएन भन्नुभयो, मलाई दुःख लागेछ भन्नुभयो। हो त्यसरी त्यो यो त चिक्कालको रिस, गरेको कामलाई रिस गर्ने, मान्छेलाई रिस नआउने, अनि असर पर्दैन। मलाई चाहिँ त लातो होस् बोल्नु भएन, तेरो काम चाहिँ भएन बोल्नुभयो, अनि मलाई असर पारेको छैन है। तर मेरो बुवाले होइन, तेरो काम छैन छोरा, मेरो गाउँबाट निस् त लातो मूर्ख के के भन्नुहुन्थ्यो भने आफ्नै बाबा मेरो कानमा सानो भयो 8 वर्षको उमेर है, मेरो आफ्नै बाबा मलाई लातो बोल्छ भने लाग्दैन? दुःख एकदमै लाग्छ। मेरो बुवा मलाई लातो बोल्छ भने म वास्तविक लातो नै होला, म सानो बच्चाले सोच्छ नि त, किन नसोच्ने? हामी रिस उठ्ने बेला मान्छेलाई यस्तो होस् यस्तो उस्तो बोल्ने होइन कि यो कुरा गरेको नराम्रो हो बोल्नुपर्छ। बुझ्नु भएको छ? आफ्नै श्रीमानसँग रिस उठ्नुभयो भने श्रीमानको काम छैन, श्रीमान लातो छ बोल्ने भन्दा, श्रीमान मूर्ख छ भन्ने भन्दा, श्रीमान तपाईँले यस्तो गरेर मलाई साह्रै दुःख लागेछ, त्यो गरेको चाहिँ नराम्रो हुँदैन बोल्ने ठिक हुन्छ। त्यसरी उहाँलाई चाहिँ दबाएको छैन, यो त व्यवहारिक कुरा मात्रै बोल्नु भएको छ। मान्छेलाई मुखबाट शब्दद्वारा दबाउनुहुन्छ भने त्यो चिक्कालको रिस होइन, त्यो परमेश्वरले गरेको कामको उल्टो हो। परमेश्वरले उताउने खोज्ने, तपाईँले दबाउने, त्यो उल्टो हो। तर रिस उठ्ने हुन्छ, तर प्रेमले रिस उठ्नुपर्छ है, गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ। स्वर्गदूतहरूले रिस उठ्ने बेला कि अर्को मान्छेको विरोधको विचार छ भने अर्को मान्छेको विरोधमा बोल्दैन गरे बाइबलले 2-3 ठाउँमा लेखेको छ यो कुरा। स्वर्गदूतले पनि शैतानको विरोध बोल्दैन गरे है। यो हामीले जुडाको पुस्तकमा 1:9 त्यो अन्तिममा त्यो प्रकाशतिर त्यो।
तर प्रधान दूत मिखाएलले पनि मोशाको लासको विषयमा दियाबलससँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काऊन् भनेथे।
देख्नु भएको छ, यो माइकल भनेको सबभन्दा ठुलो स्वर्गदूत हो अरे बाइबलको अनुसारले। अब स्वर्गदूतको हाकिम भनौँ न, उहाँको एकदम शक्ति छ भनौँ त, ठुलो स्वर्गदूत हो त्यो। मोसाको लाससँग अब शैतानसँग युद्ध गर्न लागेको थियो, रिस थियो भनौँ है, शैतानसँग रिस भए पनि शैतानको विरोधमा शैतानको दोष लगाउनु भएन, चुप्प बस्नुभयो है। त शैतान दुष्ट होस्, तेरो काम छैन बोल्नु भएन माइकलले। के बोल्नुभयो? परमेश्वरले तपाईँलाई के अरे त्यो शब्द? माइकलले के बोल्नुभयो?
नहप्काउँ। प्रभुले तँलाई नहप्काउँ।
प्रभुले तँलाई भने उहाँले आफूलाई चाहिँ उहाँलाई दोष लगाएको छैन। त्यसरी हामी पनि, हामी स्वर्गदूत होइन नि, हामी शैतानसँग कुरा गरेको छैन, हाम्रो श्रीमानसँग कुरा गरेको, हाम्रो बच्चासँग कुरा गरेको, हाम्रो छिमेकीसँग कुरा गरेको। त दुष्ट हो भन्ने हामीले मिल्दैन। त दुष्ट हो भन्यो भने मान्छेलाई आत्मिक रूपमा हत्या गर्ने जस्तै हुन्छ। अनि स्वर्गदूतले पनि गर्दैन शैतानसँग, किनभने त्यो कुरा चाहिँ ठिक हुँदैन। अनि पछि येशू ख्रीष्टले हामीलाई सल्लाह दिनुहुन्छ। उहाँले के बोल्नुभयो भने तपाईँहरू बलिदान चढाउने बेला, अब बलिदान चढाउने बेला हामीले के माग्नु पर्यो भने प्रार्थना गर्ने बेला, बाइबल पढ्ने बेला, उपवासमा बस्ने बेला कसैको रिस माग्नु भएको छ भने प्रार्थना गर्ने रोक, उपवासमा बस्ने रोक, प्रशंसा गर्ने रोक, अनि त्यो मान्छे भेट्ने जानुहोस्, अनि त्यो रिसको कुराहरू मिलाउनुहोस्। यो त सल्लाह येशू ख्रीष्टले हामीले के दिन्छ भने रिसमा हामी बस्ने होइन, लामो समय रिस गर्दै गर्दै गर्ने नबस्नुहोस्, किनभने त्यो रिस भित्रदेखि खान्छ हामीलाई। त्यो रिस छिट्टो हामीले मिलाउनु पर्यो। जोसँग हामी रिस उठेछौँ छिट्टो हामी त्यो मान्छे भेटेर यही कारणले मलाई दुःख लागेछ, यो मलाई ठिक लागेन, हामीले बोल्नु पर्यो। नत्र चाहिँ प्रार्थना पनि नगरौँ, हामी चाहिँ उपवास पनि नगरौँ, हामी प्रशंसा पनि नगरौँ। ए येशू ख्रीष्टले सिकाएको सुरुमा त्यो रिसलाई बन्द गरिदिनुहोस्, रिसलाई मिलाउनुहोस्। हुनसक्छ तपाईँले त्यो मान्छेसँग बोलेर त्यो मान्छे रोक्दैन होला, त्यो आफ्नै ठाउँमा हो। तपाईँको आफ्नै रिस बताउनै पर्छ, आफ्नै रिसको कुराहरू मिलाउनु पर्छ। एफिसीको पुस्तकमा हेरौँ, त्यो हामीले त्यस्तै त्यस्तै कुरा बताउँछ। एफिसीको पुस्तकमा 4:26 अनि 27 पद।
क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ।
त्यहाँ के लेखेको छ? क्रोध नगर अनि पाप नै, क्रोध गर लेखेको छ है, क्रोध गर तर पाप नगर भने एक प्रकारको रिस गर, मान्छेको पाप देखेर रिस माग्न सकिन्छ तर पाप नगर, फरक हुन्छ। पाप भनेको त्यो मान्छेलाई चाहिँ मुखबाट दबाउने, मान्छेसँगै एकदम वास्तविक चाहिँ घृणा गर्ने त्यो पाप हो। त्यसै कारण यहाँ के लेखेको छ, तपाईँको रिसको यो रिसको माथि घाम सुत्ने नदिनुहोस् भने यो दिन बित्यो, तपाईँले रिस छ भने त्यही दिनमा त्यो रिस मिलाउनुहोस्, नसुत्नुहोस्। त्यो दिन धेरै दिनसम्म त्यो रिस चाहिँ भित्र नराख्नुहोस्। त्यो रिसले शैतानलाई के दिन्छ? मौका दिन्छ। शैतानलाई कसरी मौका दिन्छ भने मान्छेलाई दोष लगाउने शैतानको काम हो। शैतानले सबभन्दा उहाँको इच्छा के हो भने झुट बोल्ने, मान्छेलाई दोष लगाउने, मान्छेलाई शङ्का दिने, मान्छेलाई दबाउने उहाँको इच्छा हो। तपाईँ विश्वासी व्यक्ति तपाईँको जीवनमा आउँछ भने शैतानले एकदमै नराम्रो काम गर्न सकिन्छ। हेर्नुहोस्, मण्डली भित्र भित्र गर्न सकिन्छ। अविश्वासीको जीवनद्वारा सायद सक्दैन त्यस्तो। अविश्वासीले गाली गर्छ, मान्छेले त्यति मतलब गर्छ, मतलब गर्दैन। तर तपाईँ विश्वासी व्यक्ति धेरै दिनसम्म रिस गरेको गरे शैतानले तपाईँको मुखबाट आफ्नै पास्टरको दोष लगाउँछ भने तपाईँको मण्डली छुट्न पनि सकिन्छ अनि शैतान खुसी हुनुहुन्छ अनि तपाईँको जीवनद्वारा शैतानले काम गर्न सकिन्छ। त्यसकारणले हामी रिस गर्ने हो तर हामी पाप गर्ने होइन। रिस गरेर हामी त्यो रिसलाई चित्तो मिलाउँ, हामीले रिस उठ्ने कारणले अरूलाई बताउँ, त्यो रिसलाई मार्नु पर्यो, नत्र शैतानले हाम्रो जीवनमा मौका पाउँछ। हामी होसियारी हौँ है। अन्तिम पद हामी हेरौँ, एफिसी 4:31 पदमा पढ्नुहोस्।
सबै तितोपना, क्रोध, रिस, होहल्ला, निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदियो।
यी कुराहरू हामीले त्याग्नु पर्ने है। रिस उठिहाल्छ, दुःख लागिहाल्छ, तर यो कुरा चाहिँ एक दिनभित्र सक्नेसम्म है, यो सल्लाहको अनुसारले त्यही दिनमै मिलाउनुहोस्, त्याग्नुहोस् त्यो कुरालाई। त्याग्नुहुन्न भने शैतानले तिम्रो काम जीवनमा मौका पाउँछ, काम गर्ने पाउँछ। थोरै पानी छिटो उमाल्छ कि धेरै पानी छिटो उमाल्छ? थोरै पानी छिटो उमाल्छ हैन? तपाईको भाँडामा थोरै पानी छ भने छिटो रिस उठ्छ, त्यो भाँडा है छिटो उमाल्छ है। तपाईको भाँडामा, तपाईको जीवनमा धेरै पानी छ भने ढिलो रिस उठ्छ। पानी भनेको के हो? बाइबलमा पानी जहिले पनि के बोल्छ? पानीलाई पवित्र आत्मा बनाउँछ। पानी भनेको पवित्र आत्मा। तपाईको जीवनमा पवित्र आत्मा धेरै छ भने ढिलो तपाईको रिस उठ्छ, तपाईको जीवनमा शान्ति हुन्छ।
मान्छेले जेसुकै बोलोस्, जेसुकै गरोस्, तपाईँ सन्तुष्टि छ भित्र। तपाईँको थोरै मात्रै छ भने के हुन्छ? फ्याक्क निस्किन्छ, अब रिस उठ्छ, पोल्छ मान्छेलाई है। तपाईँ दिनमा थोरै बाइबल पढ्नुहुन्छ भने तपाईँको पानी कम छ अनि ड्याम धुम तपाईँको मुखबाट के निस्किन्छ निस्किन्छ, यता रिस उठ्यो उता रिस उठ्यो, जे देख्यो रिस उठ्यो है। तर तपाईँको जीवनमा बाइबल पढ्नुहुन्छ भने, तपाईँ प्रार्थना गर्नुहुन्छ भने, पवित्र आत्मा छ आयो सन्तुष्टि हुनुहुन्छ भने मान्छेले धेरै ज्याउ दिनु पर्यो तपाईँको रिस उठाउन है। अनि तपाईँ वास्तविक चाहिँ धेरै रिस उठ्नुहुन्न होला। हामीले याद गरौँ है, यो त चिक्कालको रिस, यो त बेचिक्कारको रिस। हामी चाहिँ छिटो रिस उठ्ने हुँदैन है। अनि रिसको कुरा भन्दा ठुलो चाहिँ शब्दको कुरा ठुलो हुन्छ। तपाईँको शब्दले परमेश्वरको विरोधमा नबोलोस् है। परमेश्वरले मान्छेलाई माया गर्छ अनि तपाईँले चाहिँ फेरि श्राप गर्ने भने है। याकुबले बोल्नुहुन्छ है, एक मूल पानीबाट नुनिलो अनि तितो पानी अनि मिठो पानी निस्किँदैन। कि तितो हो कि मिठो हुन्छ, दुईटा हुँदैन भनेको है। जस्तो तपाईँको मुखमा परमेश्वरको प्रशंसा एक मिनट निस्किन्छ, अर्को चाहिँ श्राप निस्किन्छ भने त्यो मिल्दैन गरे याकुबले है, कामै भएन। येशू ख्रीष्टले हामीलाई के सिकाउँछ भने यो नियमहरू पाल्नु भन्दा सबभन्दा गहिरो के भन्छ त्यो रुखको के भन्छ जरा है।
जरा
व्यवस्थाको जरा के हो? प्रेम। अरूलाई प्रेम गर्नुहुन्छ भने व्यवस्थालाई पाल्नु भएको छ। रिस भनेको अरूलाई रिस गर्ने भने त्यो प्रेम कुरा होइन है। अरूलाई गाली गर्ने भने प्रेमको कुरा होइन। यस्तो कुराहरूमा हामीले सबैजनालाई सहायता चाहिन्छ। तपाईँले आफैलाई सक्नुहुन्न है। रिस नगर्ने शक्ति परमेश्वरले मात्रै दिन सकिन्छ हामीलाई। अनि तपाईँले सहायता चाहिन्छ, मलाई पनि सहायता चाहिन्छ। तर तपाईँ मान्छेको विरोधमा बोल्नुहुन्छ भने तपाईँले शैतानको काम गर्नु भएको छ। तपाईँले याद गर्नुहोस्, तपाईँ मान्छेलाई हतियार गरेको जस्तै बराबर छ कुरा, तर आत्मिकको हतियार गर्नु भएको छ है। तपाईँ मान्छेको विरोधमा बोल्नुभयो भने तपाईँ परमेश्वरको कामलाई भत्किने लागेछ। परमेश्वरले उताउने कोसिस गर्छ, तपाईँले भत्काउने कोसिस गर्नुहुन्छ। हामी के काम? हामी अर्को मान्छेको विरोधमा नभनौँ, हाम्रो काम होइन, त्यो शैतानको काम हो। चाहिँ नरकमा जाओस्, हामी नजाओस् है। प्रार्थना गरौँ, आउनुहोस् परमेश्वरको सहायता मागौँ। अनि आउने दिनमा हाम्रो मुखबाट चाहिँ मान्छेको विरोध ननिस्कोस्, विशेष गरेर हाम्रो आफ्नै परिवारको विरोध ननिस्कोस् हाम्रो मुखबाट। हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ हामीलाई क्षमा दिने हो। अनि हामी धेरैचोटि रिस उठेछौँ, धेरैचोटि हामीले नराम्रो बोलेको छौँ, अरूलाई हामी दोष लगाएको छौँ। परमेश्वर, तपाईँ हामीलाई क्षमा दिनुहोस्, म प्रार्थना गर्छु। तर यो आउने दिनमा परमेश्वर हामीलाई सहायता दिनुहोस्, हाम्रो मुखबाट आशिष निस्किने, श्राप नै। हामी रिस उठ्ने बेला चाहिँ त्यो रिसलाई छिटो मार्नलाई तपाईँको पवित्र आत्माको शक्ति दिनुहोस्, म प्रार्थना गर्छु। परमेश्वर, हाम्रो मण्डलीहरूमा परमेश्वर आशिष दिनुहोस्, म प्रार्थना गर्छु। बिच बिचको त्यो श्रापको कुरा, रिसको कुरा निकालिदिनुहोस्, म प्रार्थना गर्छु। अनि शैतानलाई बस्ने ठाउँ नदिनुहोस्, म प्रार्थना गर्छु। तपाईँले सक्नुहुन्छ, तपाईँले सहायता दिनुहोस् अनि म धन्यवाद परमेश्वर, किनभने तपाईँ सहायता दिने परमेश्वर। धन्यवाद परमेश्वर, किनभने तपाईँ चाहिँ ढिलो रिस उठ्ने परमेश्वर हुनुहुन्छ, छिटो रिस उठ्नुहुन्न। अनि तपाईँ घरिघरि क्षमा दिने परमेश्वर हुनुहुन्छ। परमेश्वर, यो आउने दिनमा सहायता दिनुहोस्। हामी यो सबै बिन्ती गर्दछौँ येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई जय मसीह।
हालेलुया।